106 औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले नेपालको संविधानले महिलाको हक अधिकार, समानता र सशक्तिकरण सम्बन्धी विषयलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालको सर्वाेच्च पद राष्ट्रपति र सभामुख जस्तो पदमा महिला हुनु नेपालको नयाँ संविधानको महत्त्वपूर्ण उपलब्धि भएको र यो बिकसित देशहरुको तुलनामा अग्रणी भएको समेत उल्लेख गर्नुभयो।
म नेपालका सबै महिला दिदीबहिनीहरूलाई यी सफलताहरूका लागि बधाई भन्न चाहन्छु। यसको अर्थ काफी भो पुग्यो भने होइन। अहिले पनि हामी पछाडि छौँ, हामीले अझै यसलाई बढाउनु पर्नेछ। एउटा शब्द जो नारा राख्नुभएको छ, एउटा शब्दसँग मनदेखि म सहमत छैन। त्यो हिस्सा भन्ने राख्नुभएको छ नि, 2030 सम्ममा आधा आधा हिस्सा भन्ने, महिलाले बराबर अधिकार पाउनुपर्छ, महिलाले बराबर अवसर पाउनुपर्छ।
उहाँले महिला सशक्तिकरण र उनीहरूको आर्थिक स्तर उन्नतिको लागि आरक्षणको मात्र भर नपरी उनीहरूलाई अनिवार्य रूपमा शिक्षा र औपचारिक शिक्षाको साथै सिपमूलक तालिम र अवसरको वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
आर्थिक तयारीका पक्ष, उद्यमशीलताका तयारीका पक्ष र अर्कोतिर हामीले तालिमका पक्षहरू, व्यावसायिक तालिमका पक्षहरू, सिप विकासका पक्षहरू, औपचारिक शिक्षा बाहेक त्यो शिक्षा पनि हामीले प्रदान गरेर ससाना बालिकाहरूलाई त हामी स्कुल पठाउँला, स्कुल नगएका बुहारी भइसकेका एकल महिलाको रूपमा बसेकाहरू अथवा अपाङ्ग वा अर्ध अपाङ्गता, अलिकति अपाङ्गता भएको तर काम गर्न सक्ने खालको वा पूर्ण अपाङ्गता भएको जस्ता कुराहरूका व्यवस्थादेखि लिएर र अर्को चाहिँ हामीले चेतनाको सम्बन्धमा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले लैङ्गिक समानता सम्बन्धी सूचकहरूमा नेपालले उल्लेखनीय प्रगति हासिल गरेको बताउनुभयो। विपन्न ग्रामीण महिलाहरूको बहुआयामिक सशक्तिकरणका लागि सरकारले देशका 3140 गाविसमा विकास कार्यक्रम विस्तार गरेको जानकारी दिँदै मन्त्री मैनालीले यति हुँदा पनि अझै लैङ्गिक समानताको अवस्थामा अपेक्षित सुधार आउन भने नसकेको स्वीकार्नुभयो। त्यसैले महिला जागरण र सशक्तिकरणको कार्यलाई ग्रामीण स्तरबाटै सरकार, राजनैतिक दल र सबै साझेदार सङ्घ संस्थाले जोड दिनुपर्ने बताउनुभयो।
लैङ्गिक समानताको अवस्था अझै त्यस अवस्थामा अझै अपेक्षित सुधार आउन सकेको छैन भन्ने यथार्थ हाम्रो सामु छ। अत लैङ्गिक समानता, असमानता तथा वर्गीय विभेद र शोषण उत्पीडनलाई हटाउने कार्यलाई सँगसँगै जोडेर अगाडि बढाउनु र महिला जागरण, सबै पक्षमा गरिने महिला सशक्तिकरण र महिला मूल प्रवाहीकरणको कार्यलाई विशेष गरी विस्तृत ग्रामीण क्षेत्रको भूमि तहसम्म पुर्याउनु आजको ज्वलन्त आवश्यकता हो।
राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न समारोहमा उपराष्ट्रपति नन्द बहादुर पुन लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1975लाई अन्तर्राष्ट्रिय नारी वर्षका रूपमा मनाई हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउँदै आइएको छ।